व्यवसायी साथीहरूको लाइन काटिया थियो र त्यो सरकारको आन्तरिक कुरा भएका कारणले लाइन काट्ने समस्याको समाधान होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ। म खालि के आग्रह गर्न चाहन्छु भने यहाँ सबै व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसायीको पनि इमान्दारिता आवश्यकता छ। यस सन्दर्भमा 10 वर्षदेखि किन यो विषय थाँतिरह्यो, आज मुलुकमा चर्चाको विषय रहेको छ। जम्मा जम्मी कुरा हो, उपभोग गरेको कुरा तिर्न पर्ने, बिल लिने तिर्ने, जम्मा यति सानो विषय आज 10 वर्षदेखि थाँती रहेर राष्ट्रिय विषय बन्यो, संसदमा चर्चा चल्यो। अचम्म लाग्छ मलाई। व्यवसायी साथीहरूले पनि हामीले तिर्नुपर्ने यति मात्रै हो, हामी यति मात्रै तिर्छौँ, यो चाहिँ होइन है भनेको भए अझ प्रमाणित गर्न सजिलो हुन्थ्यो होला नि। त्यतातिर पनि म व्यवसायी साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्राधिकरणको के के समस्याहरू हुन्, के के कमी कमजोरी हुन्, यसका लागि छानबिन गर्न सरकारले, मन्त्रालयले कमिटी नै गठन गरेको छ। त्यसो भएको कारणले यी यस्ता विषयहरू भोलि पनि आउन सक्छन्, यसरी अल्मलिनु हुँदैन। हामी इमान्दारीका साथ आफ्ना कर्तव्यहरू पुरा गर्दै जानुपर्छ। म आग्रह गर्न चाहन्छु र व्यवसायी साथीहरूलाई पनि यस सन्दर्भमा म अनुरोध गर्न चाहन्छु।